सरकारको 100 कार्यसूचीमा वन क्षेत्र छुट्दा चिन्ता। पहिलो संसद बैठक अघि आज सर्वदलीय बैठक। सुनको भाव एकै दिनमा 7,400ले उकालो। जेनजी आन्दोलनपछि धरौटी ठगी आरोपमा दुई पक्राउ। एमाले बैठकमा संसदीय भूमिका समेत तय गर्ने। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टी नेताको सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमा वन व्यवस्थापन नसमेटिएको भन्दै सरकारवालाले चिन्तन व्यक्त गरेका छन्। विज्ञहरूका अनुसार नेपाल करिब 45% भूभागमा वनले ढाकिएको र 22,000 भन्दा बढी सामुदायिक वन समूह सक्रिय भए पनि यस क्षेत्रको आर्थिक सम्भावना उपयोग हुन सकेको छैन। सर्वधन प्रणालीमा आधारित वैज्ञानिक वन व्यवस्थापन लागू गरे वार्षिक 61 अर्ब राजस्व र 1 लाख भन्दा बढी रोजगारी सिर्जना हुन सक्ने दावी गरिएको छ। तर हाल वनबाट हुने उत्पादन अपेक्षा भन्दा निकै कम रहेको र ठूलो परिमाणमा काठ आयात गर्नु परेको अवस्था छ। सरोकारवालाले वन व्यवस्थापनलाई प्राथमिकतामा राख्दै काठ उत्पादन वृद्धि, वन पैदावार निर्यात, हरित रोजगारी र डिजिटल व्यवस्थापन प्रणाली लागू गर्न सरकारसँग माग गरिएको छ। विज्ञहरूका अनुसार वन क्षेत्रलाई बेवास्ता गर्नु आर्थिक, वातावरणीय र सामाजिक अवसर गुम्नु हो। संघीय संसद सचिवालयको आह्वानमा आज सर्वदलीय बैठक बस्दैछ। बैठक दिउँसो 1 बजे महासचिव पदम प्रसाद पौडेलको कार्यकक्षामा हुनेछ, जसमा विभिन्न दल र सहकारी प्रतिनिधि सहभागी हुनेछन्। बैठक आगामी प्रतिनिधि सभा बैठक सञ्चालन, सभामुख निर्वाचन प्रक्रिया र अन्य तयारीमा केन्द्रित रहनेछ। 19 चैतमा बस्ने पहिलो प्रतिनिधि सभामा बैठकले सभामुख चयन प्रक्रिया अघि बढाइनेछ। बुधबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 7,400 रुपियाँले बढेर 2,97,600 रुपियाँ पुगेको छ। एक सातामा सुनको भाव कुल 9,100 रुपियाँले वृद्धि भएको छ। चाँदीको मूल्य पनि 100 रुपियाँले बढेर प्रति तोला 4,945 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएपछि यसको प्रभाव नेपाली बजारमा देखिएको छ। जेनजी आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिलाई छुट्याइदिने भन्दै 9 लाख रुपियाँ ठगी गरेको आरोपमा बुढा नीलकण्ठका हरिबहादुर थापा मगर 45 वर्षीय र अनिता थापा मगर 37 वर्षीय पक्राउ परेका छन्। उनीहरूले सर्वोच्च अदालतमा आफ्नो चिनजानको न्यायाधीश मार्फत धरौटीमा छुटाइदिने आश्वासन दिँदै रकम असुल गरेको प्रहरीको दावी छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एमाले संसदीय दलको बैठक आज बिहान 11 बजे केन्द्रीय कार्यालय च्यासलमा बस्दैछन्। बैठकमा दलको नेता, प्रमुख सचेतक र सचेतक चयन साथै संसद बैठकमा सांसदहरूको भूमिका तय गर्ने विषयमा छलफल हुनेछ। जेनजी आन्दोलनमा दमनको आरोपपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परेपछि एमाले सदनमा विरोधको तयारी थालिएको छ।